दर्शकवृन्द नमस्कार। हाम्रो कोहलपुरको यो अर्को नयाँ अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। कोहलपुर नगरपालिकासँगको सहकार्यमा एनटिभी कोहलपुरले उत्पादन तथा प्रसारण गर्ने यो कार्यक्रममा हामी कोहलपुर नगरपालिकाका विविध गतिविधिहरूमाथि चर्चा परिचर्चा गर्ने गर्दछौँ र नगरपालिकाका गतिविधिहरू तपाईँ सामु प्रस्तुत गर्दछौँ। आजको अङ्कमा उद्यमशीलता प्रवर्धन गर्दै आत्मनिर्भर अर्थतन्त्र निर्माणमा नगरपालिकाले गरेको प्रयासमाथि केन्द्रित भएर हाम्रा गतिविधिहरू प्रस्तुत गर्दैछौँ। कोहलपुर नगरपालिकाले गरेको सानो सहयोगबाट उद्यम सुरु गरेर अहिले व्यावसायिक सफलता हासिल गरिरहनुभएका केही उदाहरण आज हामी तपाईलाई प्रस्तुत गर्दैछौँ।
हामी 2077 साल माघको 15-20 गतितिर होला कोहलपुर नगरपालिकाबाट एउटा टिम आउनुभएको थियो आर्थिक विकास शाखाबाट। त्यो टिमले हामीलाई महिला दिदीबहिनीको लागि एउटा समूह बनाऊ र समूह बनाइसकेपछि एउटा सिपमूलक तालिम गरेर त्यही तालिमबाट चाहिँ रोजगार बनाउन सकिन्छ कि भन्ने उद्देश्यले आएका छौँ भनेर बसेर छलफल गऱ्यौँ। त्यो छलफल भइसकेपछि अनि के गर्ने त भनेर हामीलाई केही अप्सनहरू दिनुभएको थियो, जस्तो गुडिया बनाउने, सिलाइ कटाई त्यस्तो यस्तै के धेरै अप्सनहरू थियो। त्यो अप्सनमध्ये यो ढाका सिलाइ पनि राख्नुभएको थियो। अनि हामीले बसेर छलफल गऱ्यौँ, सल्लाह गऱ्यौँ। यी त चलिरहेका छन् कोहलपुरमा, अब यिनीसँग फेरि हामी नयाँले प्रतिस्पर्धा गर्न पनि गाह्रो पनि होला, नयाँमा हात किन नहाल्ने त, नयाँ पनि सुरुवात गरौँ न, कस्तो हुँदो रहेछ भन्ने सोच बनायौँ र सामूहिक छलफलपछि हामीले ढाका सिलाइको काम सुरुवात गऱ्यौँ। सुरुवातमा 3 महिनाको तालिम सुरुवात गर्नुभएको थियो, प्रविधिसहितको तानहरू दिनुभएको थियो। त्यो यो ढाका बुनाइलाई तान भन्छ, ढाका बुनाइको मेसिनलाई तान भन्छ। यो हातले बुन्ने तान र तान सँगसँगै अनि 3 महिनाको तालिम सुरुवात भयो। तालिम गर्दै थियौँ, फेरि कोरोना सुरु भइहाल्यो। त्यतिखेर त्यति राम्रोसँग तालिम सम्पन्न हुन सकेन। तैपनि हामीले त्यसबाट प्रविधि छ, अलिअलि सिप पनि छ, निरन्तरता दिनुपर्छ भनेर त्यही कामलाई हामीले कन्टिन्यू गरिरहेका। सुरुमा हामी त 10 जनाबाट काम सुरुवात गरेका थियौँ। अनि हामीले सामान्य नजिकै एउटा फर्म थियो, त्यो फर्ममा हामी सामूहिक रूपमा बसेर काम गर्दै थियौँ। अब विविध कारणले गर्दाखेरि त्यो फर्म बन्द हुने अवस्था भयो। त्यसैले अहिले हामीले घर घरमा गएर बुन्छौँ। मान्छे चाहिँ 10 जनै छौँ, 10 जनाले काम गर्छौँ, तर अहिले समूहमा आबद्ध भएरै काम गर्ने 5 जना छौँ। ठुलो लगानी चाहिँदैन सर। हामीले काम गर्न चाह्यो भने 5-10 हजारबाट अब प्रविधि जोडेरै नयाँ कसैको लागि सुरुवात गर्ने भने त 20 हजारको हाराहारीबाट सुरुवात गर्नुपर्छ। नभए प्रविधि छ भने सिप सिकेर 8-10 हजारबाट पनि काम सुरुवात गर्न सकिन्छ। यो ढाका भन्ने चिज जस्तो पाल्पालाई चिनिन्छ नि, त्यस्तै बाँकेलाई पनि बुझ्नेले चिन्नेले प्रयोग गर्छ, खरिद गर्छ। यहीँ कोहलपुरमा पनि बाहिरबाट ल्याएर प्रयोग गर्ने, बिक्री वितरण गर्ने गरिरहेका छन्। त्यसैले उत्पादन भयो भने बजारको समस्या नपर्ला भन्ने लाग्छ मलाई। मिल्दोजुल्दो छ नै भन्नुपर्छ, किन भनेपछि सुरुवातै उहाँहरूले गराउनु भएको छ होइन, गर्नुभयो। त्यसपछि पनि हामीलाई आवश्यकता परेको सरसल्लाह सहयोगहरू गरिरहनु भएको छ। यसको जननी नै कोहलपुर नगरपालिका हो। त्यसैले हामी उहाँहरूप्रति एकदम आभार प्रकट गर्छौँ। हामी 5 जना साथीहरू छौँ। हामीले खरिद गर्नको लागि खरिद पुस्तिका अलग्गै, त्यसपछि बिक्री वितरण भएको बिक्री वितरणको पुस्तिका अलग्गै, लगानी के अरे अब लागत कति छ, त्यसपछि प्रतिफल कति आयो, त्यसरी हामीले छुट्टा छुट्टै गरेर अब आम्दानी भनेर अरूसँग तुलना गऱ्यो भने त हेर्नुहोस् आम्दानी 0 देखि कतिसम्म पुग्छ कतिसम्म पुग्छ, त्यसरी तुलनामा हेर्न चाहिँ मिल्दैन जस्तो लाग्छ। तर आफ्नो बालबच्चालाई 10 बजे स्कुल पठाएर 4 बजे उनीहरू आउने बेलासम्म हामीले काम गऱ्यो भने बाहिर गएर काम गर्नुपर्ने दैनिक ज्याला चाहिँ आउँछ। सरदरमा 500-700 रुपियाँ 800सम्म सकिन्छ। ढाका बुनेको सिजन पर्खिनुपर्छ जस्तो लाग्दैन मलाई। बनाएपछि यसको अत्याधिक सिजन भनेको मङ्सिरदेखि पुसमाको यो महोत्सव, मेला महोत्सवहरू पनि हो। चाडपर्व दसैँ तिहारको बेलामा हामीले ढाकाको टोपीहरू, पछ्यौराहरू अनि साडी चोलीहरू बनायो भने, यस्तो यो जुवारी कोटहरू बनाएको छु मैले, त्यस्तो बनायो भने चाहिँ बिक्री हुन्छ। चाडपर्वको मौका र अनि मेला महोत्सव हो। अहिलेसम्म त्यस्तो केही पनि भएको छैन सर, अहिलेसम्म त्यस्तो केही पनि भएको छैन। हामीले अलिकति हाम्रो प्रवर्धन भने पनि जे भने पनि मेला महोत्सवमा गएको बेलामा ए कोहलपुरमा पनि ढाकाको उत्पादन हुँदो रहेछ अनि त्यहाँका दिदीबहिनीले पनि काम गर्नुभएको रहेछ भनेर केही सरकारवाला निकायहरूले थाहा पाएको अवस्था मात्रै हो, त्यस्तो खासै केही छैन। नगरपालिकाले सुरुवात गरिदिनु भयो, हामी थोरै धेरै जे भए पनि स्वरोजगार हुने अभ्यासमा छौँ, त्यसको लागि हामी धेरै धन्यवाद दिन्छौँ। अब नगरपालिकाले हामीलाई एउटा दुईवटा काममा सहयोग गरिदिएको भए हुन्थ्यो भन्ने मेरो व्यक्तिगत र साथीहरूको सल्लाहको अनुसार पनि। एउटा अब यसरी हामी पसल पसलमा गएर सामान छोड्छौँ नि, यदि हामीलाई कोहलपुर नगरपालिका वरपर जस्तो कृषि बजार केन्द्र छ अथवा यो खुला मञ्च छ जहाँ मान्छेको जमघट हुन्छ, त्यस्तो ठाउँमा हरेक शनिबार महिनाको 4 पटक मात्रै भए पनि यस्तो कोहलपुर नगरपालिका वरिपरका स्थानीय उद्यमीहरूले उत्पादन गरेका सामानहरू जस्तो हामीले ढाका गर्छौँ, अर्कोले जुत्ता चप्पल होला, अरू कसैले केही गराउँछ होला, त्यस्तो मेला जस्तो लगाउने अवसर दिएको भए, त्यस्तो समन्वय गरिदिएको भए हुन्थ्यो, सजिलो हुन्थ्यो।
प्रदर्शनी कक्ष
हजुर, प्रदर्शनको लागि शनिबार कोहलपुरमा स्थानीय तहमा उत्पादन भएका सामानहरूको बजार छ है भन्ने जनमासमा परेर हामीले प्रदर्शन गर्न पायौँ भने हामी कहाँ यहाँको उसले के अरे प्रयोगकर्ताले पनि प्रयोग गर्नुहुन्छ, किन्नुहुन्छ, सँगसँगै त्यहाँ यस्तो हुन्छ है भनेपछि नजिकका जस्तो बाँसगाडी बर्दियातिरका, अन्त तपाईँको चिसापानी शमशेरगञ्जतिरका, दाङसम्मको सुर्खेतसम्मका व्यापारीहरूले हामीसँग समन्वय गरेर हाम्रो उत्पादनलाई बिक्री वितरण गर्न सजिलो हुने थियो भन्ने हाम्रो सोच बनाएको हो एउटा। अनि अर्को जस्तो नेपालगञ्जमा मैले के देखेँ भने पोहोर पनि अहिले पनि एउटा महिलाहरूको उद्यमीहरूको एउटा सञ्जाल रहेछ, त्यहाँसम्म मैले पुग्न पाइनँ, को के भन्ने कुरा चाहिँ पुग्न पाइनँ, एउटा समिति हुँदो रहेछ। त्यस्तो कोहलपुर नगरपालिकामा पनि स्थानीय उद्यमीहरूको एउटा सञ्जाल बनाएर उनीहरूलाई पनि समन्वय गर्ने, भेटघाट गर्ने, जस्तो कुनै चाडपर्वको अवसरमा महोत्सव जस्तै 4-5 दिनको यसपालि प्रदर्शनी बागेश्वरीमा लागेको थियो नि, तपाईँहरूलाई थाहा भयो भएन होइन, त्यस्तै महोत्सव त्यस्तै प्रदर्शनी कार्यक्रम यहाँ पनि वर्षमा एकचोटि दुईचोटि गर्न पाएको भए हामी एकअर्कामा पनि चिनजान पनि हुने थियो, हामी एकअर्कामा सिपको बारेमा छलफल गर्ने, अन्य निकायबाट सरसहयोगको अपेक्षा पनि गर्न सजिलो हुन्थ्यो। एक्लै गर्ने काम टिमले गर्यो भने अझ सजिलो हुन्छ भन्छन् नि, त्यो हिसाबले त्यो दुईवटा चिजको चाहिँ मैले अपेक्षा गरेको हो। हामीले त्यसमा मैले छुट्याएको कुरा उहाँहरूले भन्नुभएछ होइन, हामी पनि झोला उत्पादन गर्ने भएको हुनाले त्यसरी प्रतिबन्ध गरिदियो भने एकातिर स्वास्थ्यलाई पनि राम्रो, अर्कोतिर हामीले यो स्थानीय तहमा उत्पादन गरेको सामानहरूको पनि बजारीकरण हुने भएको हुनाले सबैलाई सजिलो राम्रो हुने भएको हुनाले त्यो कुराहरूमा गरिदिए के अरे सपोर्ट गरिदिए चाहिँ हामी धेरै खुसी हुने थियौँ, हामीलाई सजिलो हुने थियो।
मैले कोहलपुर नगरपालिकादेखि अनि 2076 सालमा ट्रेनिङ लिएको, अनि त्यो लगतै मैले स्टार्ट गरेको आफ्नो व्यवसाय। सुरुमा त के अरे ट्रेनिङ दिनुभयो नगरपालिकादेखि, अनि त्यो पछि ट्रेनिङ दिए लगतै प्रविधि सहयोग गर्नुभयो, अनि यो मेसिन दिनुभएको थियो, अनि हिटर दिनुभएको थियो बनाउनलाई।
के के? त्यसपछि अरू
हजुर, अनि त्यो के अरे त्यो प्रविधि सहयोग गरे लगतै हामीले मैले र मेटेरियल ल्याएर व्यवसाय सुरु गरेँ। अनि त्यो पछि चाहिँ थप ट्रेनिङहरू दिनुभयो यही सेन्डलहरू सम्बन्धी नै। लगानी त थोरै सुरुमा के अरे प्रविधि यो मेसिन र हिटर नगरपालिकादेखि दिनुभएको थियो, अनि त्यो पछि चाहिँ मैले 10,000बाट सुरु गरेको। थोरै सामान ल्याएर लघु उद्यम भनेपछि थोरै रकमबाट 10,000बाट सुरु गरेको। हामीले यस्तै सेन्डलहरू मात्रै बनाएको थियौँ त्यति बेला, अहिले चाहिँ सबै बनाउँछ हुनुहुन्छ। दिदीहरू 5 जना हुनुहुन्छ, सिलाउने काम गर्नुहुन्छ, अनि बाँकी समयमा यहाँ सेन्डलहरू पनि बनाउनलाई सहयोग गर्नुहुन्छ। औसतमा अब जति काम गर्नुभयो त्यति हुने हो, पिसको
अहिलेसम्मको अभ्यास
हिसाबले हो। एउटा पिस सिलाउँदाखेरि अब चलेको रेट हुन्छ, अलादिनको छुट्टै हुन्छ, टप्सहरू टी सर्टहरू पुगेको छ, घर व्यवहार चलाउनु भएको छ, नानी बाबुहरू पढ्दैछन्, पढाउनु भएको छ, खुसी नै हुनुहुन्छ। एभरेजमा एउटा महिनामा यति नै भन्ने त हुँदैन, तर एभरेजमा गर्दाखेरि त्यही लगभग 40-50 त्यति नै हुन्छ।
कमाउनुहुन्छ।
हजुर, सानो लगानीबाट सुरु गरेको व्यवसाय हेर्दा पनि देखिहाल्नुहुन्छ। त्यस्तो एकैचोटि धेरै लगानी लगाएर धेरै उत्पादन गर्ने गरी गरेको छैन।
अनि ठिकै छ, आफ्नो घर व्यवहार, बालबच्चा पढाउने, आफ्नो घरायसी खर्च जुटाएर ठिकै छ। सहयोग त धेरै कुरामा सहयोग गरिरहनु भएको छ, एकदमै पोजिटिभ हुनुहुन्छ नगरपालिकाको सम्पूर्ण सर म्यामहरू अनि उपप्रमुखज्यूहरू हुनुहुन्छ। अनि पछि उद्यम विकास शाखाको सर म्यामहरूले आफैले ट्रेनिङ दिनुभयो। अनि मेरो लागि त आफैले पनि धेरै कस्टमर बनाइदिनु भयो। उहाँहरूको एकदमै सपोर्टले गर्दा, उहाँहरूले दिनुभएको हौसलाले गर्दा नै मैले यो व्यवसाय अझै यो उचाइमा पुर्याउन सकेको। अनि प्रविधि पनि सहयोग गर्नुभयो। अनि अहिले पनि टाइम टाइममा यसरी हिँड्दा, यसरी व्यवसाय गर्दा सजिलो हुन्छ, सहज हुन्छ भनेर टाइम टाइममा सल्लाह सुझाव दिनुहुन्छ। अनि उद्यमीहरूसँग भेटघाट कार्यक्रमहरू, हाम्रो के अरे यो जुन समस्या हुन्छ त्यो के के समस्या छ भनेर बुझ्नुहुन्छ नगरपालिकामा। एकदमै सपोर्ट गरेर नै अगाडि बढाउनु भएको छ। अब पछिका दिनमा यो मलाई सहयोग चाहियो भन्ने त छैन, हामी आफैमा सक्षम भइसकेछौँ। अब चाहिँ यति हो, मैले त हल्का के अरे कस्टमरहरू बनाएर गरिरहेको छु, तर अहिले मबाट पनि धेरैजनाले ट्रेनिङ दिनुभएको छ। उहाँहरूले त्यति मार्केटिङको अलि समस्या मान्नुहुन्छ। अब सुरु सुरुमा आफूले बनाएको सामानहरू ठुलो साहुहरूले विश्वास गरिदिनुहुन्न, अनि बेच्न पनि कहाँ लैजाने भन्ने समस्या हुन्छ, त्यही भएर मार्केटिङको समस्या छ। मैले सोचेको कुरा त यस्तो के नगरपालिकादेखि हाट बजार हुन्छ नि, हप्तामा 1-2 दिन लाग्नेवाला हो, त्यस्तो हाट बजारहरू चलाइदिनु भयो भने हामी उद्यमीहरूले त्यो ठाउँमा लिएर आफ्नो सामान आफैले प्रत्यक्ष कस्टमरलाई बेच्न पाऊँ के हो, त्यस्तो चाहेको। अनि नगरपालिकामा IT सरहरू हुनुहुन्छ, उहाँहरूले हाम्रो सामानलाई प्रमोट गर्नलाई आफ्नो फेसबुक आइडी, नगरपालिकाको फेसबुक आइडी कुनै पेज खुलेर हाम्रो यो सामानहरू यस्तो उत्पादन छ है हाम्रो के अरे उद्यमीहरूको भनेर देखाइदिनु भयो भने हामीलाई बिक्री गर्न सहज हुने थियो। अब त्यस्तो खालको सहयोग चाहिँ अपेक्षा छ नगरपालिका। मैले त 76 सालमा सिकेको, लगभग 76-78 सालदेखि नै ट्रेनिङ दिन सुरु गरेको। यहीँ नगरपालिकाले नै सुरुमा ट्रेनिङ दिन लगाउनु भएको थियो, कार्यक्रम आयोजना गरेर बोलाउनु भएको थियो। त्यसमा अहिले त लगभग 1000 जनाभन्दा क्रस भइसक्नु भयो होला मबाट लिनुभएको। उहाँहरूले पनि एकदमै राम्रो गर्नुभएको छ। खजुरामा, जानकी गाउँपालिकामा व्यावसायिक भएर नै बस्नु भएको छ उहाँहरू। लगभग कतिजनाले त आफू मैले चाहिँ प्रशिक्षण पनि गरिसक्नु भएको छ मैले सिकाएको सहभागीहरूले। एकदमै राम्रो व्यवसाय गरेर यस्तै मजाले आफ्नो पसल गरेर बस्नु भएको छ। हाम्रो सेन्डलमा चाहिँ छैन सर, र कच्चा पदार्थहरू यहीँ नेपालगञ्जमा पाउँछ, बुटोलमा पाउँछ, काठमाडौँमा पाउँछ। कच्चा पदार्थ के अरे सहजै उपलब्ध हुन्छ। अनि हाम्रो यो सेन्डलमा 50% नाफाको व्यवसाय छ। फेरि यसमा एकदमै 50% आउँछ, यसबाट बनाउन अप्ठ्यारो पनि छैन। एकदमै सहज तरिकाले थोरै लगानीबाट कसैले व्यवसाय गर्छु म यही नेपालमा आफूलाई अलिकति स्थापित गरेर बस्छु भन्नुहुन्छ भने सेन्डल व्यवसाय एकदमै राम्रो उपयुक्त 50% नाफाको व्यवसाय छ। सामान पनि जुन जताततै पाइन्छ अनि बनाउन पनि जस पढाइ लेखाइ नभएको जतिसुकै ठुलो उमेर समूहको आफ्नो मैले गर्छु भन्ने चाहना राख्नुभयो, त्यो चाहना छ भने यो व्यवसाय सफल हुन्छ।
अनि यहाँ आएको बेलामा चाहिँ नगरपालिकाले तालिम दिनुभएको थियो 10 दिनको। अनि त्यो तालिम गरेपछि यत्तिकै बस्नुभन्दा केही व्यवसाय गरे आफूलाई अलिकति आर्थिक रूपमा सहयोग होला भनेर सुरु गरेको। त्यही भएर यो तालिम सिकाउनु भयो। अनि सुरुमा स्टार्ट गर्दाखेरि चाहिँ मेसिन र अलिकति कच्चा पदार्थ दिनुभएको थियो, त्यति नै हो।
अब नगरपालिकाले त यहाँ हाम्रो चाहिँ यहीँ 14मा पनि लगभग यो सिलाइ सम्बन्धी मात्रै पनि गत वर्ष 3 लाखको थियो, अहिले फेरि एडभान्स सुरु हुँदैछ, त्यो पनि 3 लाखको छ। फेरि उपमेयरले चाहिँ यहाँका सहभागीहरूलाई पनि मेसिन उपलब्ध गराउने, सिप मात्रै सिकाएर केही पनि भएन, मेसिन छैन भन्ने कुरा आइरहेको छ भनेर उहाँले अलिकति केही रकम मैले थपिदिन्छु। अनि त्यसमा फेरि मिसिन पनि उपलब्ध गराउने भन्नुभएको छ र अब गत चैत महिनाको 4 गतेदेखि सुरु हुँदैछ। अनि त्यसै गरेर हाम्रो यहाँ एउटा सहकारी छ, प्रतिभा महिला विकास बहुउद्देश्य सहकारी संस्था भन्ने, त्यसको पनि अध्यक्ष छु अहिले म। अनि त्यो मार्फत पनि अब मैले नै उहाँसँग उपमेयरज्यूसँग कुरा राखेर नगरपालिकासँग अनि हाम्रो चाहिँ त्यो राष्ट्रपति महिला उत्थान कार्यक्रमको लगभग 9,45,000को कार्यक्रम दिनुभएको थियो। त्यसमा पनि हामीले मिसिनहरू उपलब्ध गराएका थियौँ। सिलाइ सिकेर सबैले व्यवसाय गरिराख्नु भएको छ। पहिला सिकेकोलाई, बेसिक सिकेकोलाई एडभान्स दिने गरेको थियो। त्यसमा चाहिँ हाम्रो हरिकृष्णलाई प्रशिक्षक राखेर हाम्रै संस्थाको सेयर सदस्यलाई अनि त्यो गरेको थियो। र वाडा मार्फत दिएको संस्थै सम्बन्धी हामीले चाहिँ महिलाको सहकारी हो भनेर संस्थालाई दिनुभएको थियो। त्यसमा हामीले झोला उत्पादन पनि भइरहेको छ, बिक्री पनि भइरहेको छ, राम्रै छ त्यसमा। यो पेसामा चाहिँ आबद्ध हाम्रो यो 14मा चाहिँ गत वर्ष त्यही बेसिक लिएकाहरू 20 जना हुनुहुन्छ। 20 जनाले कुनै कुनैले चाहिँ अब यहाँ आएर कटिङ गरेर लिएर अब 3 महिने बेसिकले मात्रै त अलि डराउनुहुन्छ नि त, कपडा कटिङ गर्न सक्नुहुन्न, अलिअलि यहाँ आएर कटिङ गरेर लिएर जानुहुन्छ, नत्र पेटीकोटहरू सिम्पल कपडाहरू सिलाइराख्नु भएको छ। अनि अरू मधेसी समुदायमा चाहिँ विपन्न एकल महिलालाई छनौट गरिएको थियो, उहाँहरूसँग मेसिन छैन, त्यही भएर उहाँहरू चाहिँ अब यहीँ आउनुहुन्छ, कहिले कसो यसो तुरपाई सुर्पाई गरेर हात उ गर्नको लागि आउने गर्नुभएको थियो। र अब त्यही 4 गतेदेखि सुरु हुँदैछ। हिजो हाम्रो मिटिङ बसेर सहभागीहरूलाई पनि उपस्थित गराएको थियो। लगभग उहाँहरू चाहिँ सब एकदमै उत्सुक हुनुहुन्छ हामी गर्छौँ भनेर। अनि यो जुत्ता उत्पादनमा चाहिँ 20 जनालाई हो, 20 जना मध्ये जुत्ता र झोला हो, झोला ब्याग हो त्यो। अनि ब्याग उत्पादन गरिराख्नु भएको छ, त्यो व्यापार मेला लाग्दाखेरि उत्पादन गरेर लिएर जानुहुन्छ 2-4 जना। अनि यहाँ 2 जना बहिनी चाहिँ निरन्तर दैनिक नै पसल खोलेर जुत्ताहरू गरिराख्नु भएको छ। उपकरणमा चाहिँ उता त्यही जुत्ता उत्पादनको लागि 2-3वटा मेसिन दिनुभएको छ, ठुलै मेसिन हो त्यो। सिलाइमा त झनै एकदमै सहज नै छ, जुत्तामा अलिकति त्यसको कच्चा पदार्थहरू अलिक कम, त्यो मागअनुसार उपलब्ध गर्न अलि हुन सकेको छैन। अस्ति पनि 2 पटक फर्केर आउनुभएको छ, नेपालगञ्जमा हो ल्याउने, बुटोलदेखि आयो भने ल्याइदिउँला भन्नुभएको छ। यो सिलाइमा त एकदमै हुन्छ, अब आफूले जति समय दिन सक्यो त्यति नै हुन्छ। होइन, पहिला समयअनुसार मैले 56 सालमा सिक्दाखेरि चाहिँ यस्तो थियो, एउटा मेक्सी र पेटीकोट सिलायो भने सालभरि पर्खाउनु पर्थ्यो भने अहिले दैनिकै अब समय परिवर्तन अनुसार अब जुन डिजाइन आयो, जुन कसैले बजारमा जुन लगाएर हिँडेको छ त्यो सबैलाई नै चाहिने हुन्छ। त्यही कारणले गर्दाखेरि प्रत्येक दिन कहिले पनि खाली हुँदैन। यो सिलाउन बाँकी यहाँ छ, अझै सिलाएको छ, कटिङ गरेको त्यत्तिकै छ। अनि चाडपर्वको बेला चाहिँ लगभग 4 जना 5 जना मान्छे यहीँ राख्छु मैले, कटिङ मात्रै गर्छु। अब नगरपालिकाहरूले यस्तो सिप सिकेर उहाँहरूले अब सिप पनि दिनुभएको छ, लगतै अब मिसिनहरू यस्ता औजारहरू पनि उपलब्ध गराइराख्नु भएको छ। त्यो दिइसकेपछि निरन्तर कम्तीमा पनि मासिक नभए पनि 2-3 महिनामा चाहिँ अनुगमन गर्ने र के कति उपलब्ध भयो भनेर त्यसमा एकदमै अनुगमनको आवश्यक देख्छु मैले। अब लगानी चाहिँ धेरै लगानी लगाइसक्नु भएको छ, त्यसको लागि त्यसले व्यवसाय गर्यो कि गरेन, कति आम्दानी गर्यो, त्यसको प्रत्येक आम्दानी चाहिँ जस्तै अब व्यक्तिगत हिसाबमा मैले त आम्दानी हरेक दिन हिसाब राख्दिनँ, मेरो यो आफ्नै हो भनेर। नगरपालिकाले खोज्ने गर्नुभयो भने सबैले लेखेर राख्ने, हिसाब गरेर राख्दाखेरि कति आम्दानी हुँदो रहेछ त भनेर नगरपालिकाले गरेको खर्चलाई सदुपयोग गर्ने को लागि चाहिँ त्यो एकदमै अनुगमनको खाँचो देख्छु मैले। हजुर हजुर। दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने सिप सिकौँ। अब जति जति नै पढे लेखे पनि सबैले हामीलाई सरकारले जागिर दिएन, अब जागिर त कहीँ राखेर ठिक्क पारेर राखेको दिने त छैन नि। यो सिप त हामीले जतिखेर पनि लिन र दिन सकियो। सिप सिकेपछि कुनै ठाउँमा पनि कसैसँग हात जोडेर बस्नु परेन, किनकि मैले 56 सालदेखि सिकेर 63 सालदेखि म एकदमै निरन्तर सङ्घ संस्थामा पनि आबद्ध हुने, सिप सिकाउने पनि र आफूले सिक्ने पनि काम गरिराखेर अनि दुई दुईवटा बच्चालाई मैले यहीँबाटै पढाइ खर्च निकालेको, सबै घर आम्दानी यताउति सबै गरेर। श्रीमान चाहिँ नेपाल प्रहरीमा हुनुहुन्थ्यो, द्वन्द्वकालमा 63 सालमा आफै गएर मैले उहाँलाई घर फिर्ता ल्याएर अनि यही पेसा नै आफूले गरिराखेर अब श्रीमानले यताउति अब अरू गरेको त अब सधैँलाई हुँदैन नि त निरन्तर। अब मैले दैनिक जहाँ गए पनि जे गरे पनि समाजसेवा काममा हिँडे पनि दैनिक मैले 1000को काम गर्छु भनेर हिसाब जोडेरै राख्छु, 1000 रुपियाँ बराबरको काम गर्छु। नत्र चाहिँ अब चाडपर्वमा त लगभग 10वटा 12वटा ब्लाउज सिलाएँ भने 1000-1200को हिसाबले डिजाइन अनुसार एक दिन 24 घन्टाभित्रमा दिन रातभरि सुत्न पनि पाइँदैन पाउन त, लगभग 10-12 हजारको पनि गरिन्छ एकै दिन 24 घन्टामा पनि।
एक दिनमा है।
हजुर।
2 घन्टाको हिसाबले राख्दाखेरि 2 घन्टामा एउटा तयार हुन्छ भने 10वटा 12वटा सिलाइन्छ, तर सुत्न चाहिँ पाइँदैन। चाडपर्व हुन्छ, विवाहको सिजनमा चाहिँ खाली हुँदैन। हजुर, सबभन्दा अब यो मिसिन बनाउने तालिम पनि उपलब्ध गराइदिएको भए अब एकदमै नगरपालिकालाई, हाम्रो स्थानीय सरकार नै नगरपालिका भएको हुनाले अब त्योभन्दा टाढा त हामी जान सकेका छैनौँ, चिनेको हुँदैन, बुझ्दैन, त्यो सम्बन्धी हामीलाई ज्ञान पनि छैन। र हामीले भन्ने भनेको हाम्रो स्थानीय सरकार वडा कार्यालय र नगरपालिकालाई अनुरोध गर्ने हो। र यसको लागि अब यो मिसिन, यो जुत्ता बनाउँदाखेरि झनै गाह्रो भइरहेको छ, त्यो च्याप्दै च्याप्दैन, त्यो के भन्छ, के हुन्छ के हुन्छ, ठुलो मिसिन छ, त्यसको लागि चाहिँ यो मिसिन बनाउने तालिम पनि उपलब्ध गराइदिँदा अझै आभारी हुने थियौँ भन्ने अनुरोध गर्दछु।
नगरपालिकाले सिप र प्रविधि हस्तान्तरण गरेपछि व्यावसायिक सफलता उन्मुख बाटोमा अगाडि बढिरहनुभएका यी केही उदाहरणीय पात्रहरूका कथा तपाईँ सामु हामीले प्रस्तुत गर्यौँ। अब नगरपालिकाले यो क्षेत्रको आर्थिक विकासका लागि उद्यमशीलतालाई कसरी अगाडि बढाइरहेको छ भन्ने बारे स्थानीय आर्थिक विकास उपशाखाका प्रमुख वीरबहादुर विकेज्यूसँग नगरपालिकाको उद्यम विकास मार्फत आर्थिक समृद्धि हासिल गर्ने योजनाका पक्षमा कस्ता कस्ता काम भइरहेका छन् हेरौँ उहाँसँगको कुराकानी।
कोहलपुर नगरपालिकाले उद्यमशीलता विकासको निम्ति विभिन्न किसिमका सिप विकास तालिम, प्रविधि हस्तान्तरण लगायतका कार्यक्रमहरू सञ्चालन गरेको छ। विगत हामीले तीन आर्थिक वर्षदेखि हामीले सिर्जना गरेका उद्यमीहरूको पनि हामीसँग विवरण चाहिँ तयार छ। त्यसमा हाम्रो चाहिँ गार्मेन्ट सम्बन्धी तालिम, सिलाइ कटाई सम्बन्धी तालिम, त्यसपछि ब्युटिसियन तालिम, हामी जुत्ता चप्पल तालिम, अनि त्यसपछि गएर हामीले कुसन गुडिया तालिम र ढाका बुनाई तालिम हामीले सञ्चालन गरेका छौँ। र त्यस्तै गरेर हामीले तपाईँको प्लम्बिङ तालिम लगायतका तालिमहरू पनि गरेका छौँ। विशेष गरी बेरोजगार युवा युवतीहरू लक्षित उहाँहरूलाई चाहिँ उद्यमशीलताको मार्फत आत्मनिर्भर बनाउन चाहिँ नगरपालिकाले विभिन्न नीति योजना लिएको छ। सोही अनुसारका हामीले कार्यक्रमहरू सञ्चालन गरेका छौँ। अब हामीले 5-6 वटा चाहिँ क्षेत्रमा हामीले तालिमहरू दिँदा सबभन्दा चाहिँ सामूहिक भन्दा पनि समूहगत भन्दा पनि व्यक्तिगत चाहिँ तालिम लिएर आफूले चाहिँ व्यवसाय सञ्चालन गरेको देखियो। त्यसमा अब जुत्ता चप्पल बुनाई तालिम कोहलपुर नगरपालिका वडा नम्बर 2 मा गीता विक बहिनीले सञ्चालन गर्नुहुन्छ। एकदम उत्साही उहाँको चाहिँ एकदम प्रभावकारी रूपमा अगाडि बढाउनु भएको छ। त्यसै गरी सामूहिक रूपमा हामीले वडा नम्बर 12 दिदीबहिनी हामीले ढाका बुनाई उहाँ चाहिँ समूहमा हुनुहुन्छ, उहाँलाई पनि हामीले चाहिँ प्रविधि दिएका छौँ। त्यसै गरेर हामीले गार्मेन्ट सञ्चालनको निम्ति पनि हामीले चाहिँ दिएका छौँ र विभिन्न किसिमको माग अनुसारको प्रविधि पनि हामीले चाहिँ दिएका छौँ। र अब व्यक्तिगत सामूहिकभन्दा व्यक्तिगत रूपले चाहिँ लिनुभएका चाहिँ उद्यमीहरूले आफ्नो चाहिँ उद्यमको चाहिँ विकास गरेको हामीले देखेका छौँ। उहाँहरूको चाहिँ अलिकति अब प्रविधिमा पनि हामीले सहयोग गरेका छौँ, भने जति सहयोग नगरे पनि उहाँहरूको चाहिँ भनाइ र उहाँको चाहिँ माग के छ भन्दा प्रविधि पनि सिप पनि प्राप्त गरियो, अब हामीले यसलाई चाहिँ हामीले उत्पादन गरेका वस्तुहरू बजारीकरणको चाहिँ लागि पनि नगरपालिकाले केही सहयोग गरोस् भन्ने चाहिँ उहाँहरूको चाहिँ चाहना माग चाहिँ हामीले पायौँ। त्यसको निम्ति हामीले विभिन्न चरणमा विभिन्न क्षेत्रसँग पनि हामीले सहकार्य समन्वय गरेर बजारीकरणलाई पनि टेवा पुगोस् भन्ने कुरा हाम्रो चाहिँ उद्देश्य रहेको छ। तपाईँले भने जस्तै सुन्दर सफा चाहिँ हरित नगर बनाउनको निम्ति नगरपालिकाले प्लास्टिक जन्य सामग्रीलाई बन्देज गर्ने र हामीले चाहिँ गार्मेन्टबाट उत्पादन भएका ती चाहिँ झोलाहरू चाहिँ वातावरण मैत्री हुन्छन्, त्यसलाई चाहिँ प्रमोट गर्नको निम्ति हामीले आगामी दिनमा त्यो चाहिँ पहल चाहिँ गर्नेछौँ। अवश्य पनि कोहलपुर नगरपालिकाभित्र रहेका आम चाहिँ बेरोजगार युवा युवतीहरू विशेष गरेर अहिले हामीसँग सिप छैन, हामीसँग चाहिँ पुँजी छैन भनेर चाहिँ कतिपय हामी कहाँ चाहिँ के छ नगरपालिकाले सहयोग गर्न सक्छ भन्ने र माग लिएर आउनुहुन्थ्यो। अब हामीले उहाँहरूलाई चाहिँ तत्कालै दिन सक्ने त्यस्तो हामीसँग ठुलो चाहिँ योजना कार्यक्रम पनि थिएन, तर उहाँलाई हामीले मोटिभेसन गऱ्यौँ। हामीले केही तपाईँलाई चाहिँ तपाईँको माग र चाहना अनुसारको हामीले सिप दिन सक्छौँ, त्यो सिपलाई चाहिँ तपाईँहरूले चाहिँ आफूले सिकेर आफ्नो चाहिँ उद्यमशीलता मार्फत तपाईँले आफूले चाहिँ बेरोजगार भएर नबस्ने गरेर घरमै पनि तपाईँले चाहिँ दुई चार पैसा कमाउन सक्नुहुन्छ भनेर उहाँहरूलाई विशेष गरेर महिलालाई श्रीमान चाहिँ वैदेशिक रोजगारी या चाहिँ अन्य रोजगारी भए पनि उहाँहरू घरमा बसिरहेको समयमा बेरोजगार भएर बस्नुभन्दा सिप सिक्नुहोस् र आत्मनिर्भर हुनुहोस् भनेर हामीले चाहिँ उहाँहरूलाई प्रमोट गऱ्यौँ। सोही अनुसार उहाँहरूले पनि कतिपय सिप सिक्नुभयो र सिकेर उहाँले चाहिँ परिवारलाई चाहिँ ठुलो सहयोग गर्नुभएको छ। अब हामीले पनि उहाँहरूको चाहिँ त्यो चाहिँ सिप र क्षमता र उहाँहरूको चाहिँ प्रगतिमा चाहिँ फेरि चाहिँ नगरपालिकाले आगामी दिनमा पनि उहाँलाई के गर्न सकिन्छ त्यो अनुसारको चाहिँ योजना बनाएर अगाडि बढ्ने विश्वास लिएका छौँ। अन्य पनि आम नागरिक अन्य चाहिँ व्यक्तिहरू जो चाहिँ बेरोजगार हुनुहुन्छ, जो चाहिँ आफूसँग चाहिँ सिप छैन, अदक्ष हुनुहुन्छ, उहाँहरू पनि अवश्य पनि कुनै न कुनै सिप लिएर आत्मनिर्भर बन्ने र सिप मार्फत नै आफ्नो चाहिँ पुँजी अथवा आफ्नो चाहिँ उत्पादनमा जोडिनुपर्छ। बिना सिपको चाहिँ कुनै पनि हुँदैन। श्रम र सिप र पुँजी अहिलेको चाहिँ महत्त्वपूर्ण कुरा हो। यहाँहरूले बुझ्ने कुरा पनि के हो भनेपछि हामीसँग कुनै खालको चाहिँ सिप छैन भने नगरपालिकामा आउनुहोस् र एउटा तपाईँले सिक्न चाहेको सिपहरू के हो र सामूहिक रूपमा आउँदा चाहिँ अझ त्यो प्रभावकारी हुन्छ र समूह बनाएर आएर त्यो माग अनुसारको हामी मागमा आधारित सिपहरूलाई पनि हामीले चाहिँ प्रत्येक वडा मार्फत, बस्ती मार्फत पनि हामीले चाहिँ माग सङ्कलन गरिरहेका हुन्छौँ। नगरपालिकाले विभिन्न चाहिँ समयमा नगरपालिकाको चाहिँ वेबसाइटमा पनि त्यस्ता सूचनाहरू चाहिँ सम्प्रेषण गरेको हुन्छ। उहाँहरूले चाहिँ त्योबाट पनि जानकारी लिन सक्नुहुन्छ। नगरपालिकाको चाहिँ फेसबुक पेज पनि छ, त्यसलाई पनि फलो गरेर हाम्रा सूचनाहरू, गतिविधिहरू पनि जानकारी लिएर हामीलाई चाहिँ हामीसँग चाहिँ आफ्ना माग योजनाहरू चाहिँ लिएर आउन म अनुरोध गर्न चाहन्छु।
दर्शकवृन्द, आजका लागि हाम्रो कोहलपुरलाई यहीँनिर बिट मार्छौँ। निर्धारित समय सकिन आँटेको छ। आजको अङ्कमा हामीले आर्थिक विकासका लागि उद्यमशीलता किन आवश्यक रहेछ भन्ने बारेमा उद्यमीहरूसँगै कुराकानी गऱ्यौँ र नगरपालिकाले गरिरहेका प्रयत्नका सन्दर्भमा पनि यहाँहरूले जानकारी प्राप्त गर्नुभएको छ। उद्यमशीलता मार्फत आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने यो अभियान कोहलपुर नगरपालिकाको जुन छ, यसले बिस्तारै बिस्तारै सार्थकता प्राप्त गरिरहेको देख्न सकिन्छ। आजका लागि कार्यक्रमलाई यहीँ बिट मार्छौँ। अर्को अङ्कमा फरक विषयका साथमा फेरि भेट्नेछौँ। हाम्रो कोहलपुरको उत्पादन सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।